सेप्टेम्बर 8 को आन्दोलनमा शहीद भएका युवाहरूको अन्तिम विदाईले फेरि मन भारी बनायो। मंगलबार आर्यघाटमा केवल रोदन मात्र थिएन, त्यहाँ लाचारता, परिवारको पीडा पनि थियो, भविष्यको अन्त्य र आशाको गुहार पनि थियो। जलिरहेको चितासँगै जलिरहेको थियो उनीहरूको परिवारको सपना, एउटा पुस्ताको आशा र एउटा देशको सम्भावना। जुन उमेरमा देशको विकास गर्ने जिम्मेवारी लिनुपर्ने थियो, त्यो उमेरमा आफ्नो अधिकारको लागि सडकमा उभिन बाध्य भएको युवा आज चितामा परिणत भयो। उसको स्वर मरेन, तर उसको स्वरलाई सुन्ने कानहरू अझै बहिरा छन्। यही विडम्बना हो हाम्रो राजनीति र प्रणालीको। सबसँगै एक आमाको गर्व मरेर लाचारता बाँकी रह्यो, साथीहरूको भविष्यमा डर थपियो र देशभर आशाको चिहान बनाइयो। आन्दोलनमा मृत्यु केवल एउटा जीवनको अन्त्य मात्रै होइन, यो नेतृत्वको असफलता, राज्यको संवेदनहीनता र प्रणालीको निर्दयताको प्रमाण हो। आर्यघाटमा बलेको चिताले एउटा प्रश्न उठाइरहेको छ, के यस्ता बलिदानहरू फेरि पनि केवल भाषणका शब्द बन्ने हो कि अब यो देश साँच्चीकै बदलिन्छ? आजको आँसु, पीडा र लाचारतालाई केवल सहानुभूतिमा सीमित नगरौँ, यसलाई दायित्वमा परिणत गरौँ। मृतक युवाको सपना पूरा गरेर, न्याय दिलाएर र प्रणालीलाई जवाफदेही बनाए मात्र उसको आत्मालाई साँचो श्रद्धाञ्जली हुनेछ। आर्यघाटको धुवाँ हामीलाई सम्झाइरहेको छ, यो केवल एक परिवारको शोक होइन, यो सम्पूर्ण राष्ट्रको अपमान हो। अब मौन बस्ने समय छैन।